Hello everyone, welcome back to Get Solution. हेर्नुहोस् त, आज हामी के गर्नेछौँ त रेट मेजर एप्लिकेसन अफ डेरिभेटिभको फोर्थ सब टपिक रेट मेजरको एक्सर्साइज 13.4 हामी के गर्नेछौँ त यो भिडियोमा सोल्भ गर्नेछौँ, ठिक छ। हो, हामीले प्रिभियस भिडियोमा के गर्यौँ त एक्सर्साइज 13.4 मा भएको क्वेसन नम्बर 1, 2, 3 र 4 सोल्भ गर्यौँ। साथसाथै हामीले के पनि गर्यौँ त रेट मेजर भनेको के हो अथवा केही थ्योरी कुराहरू हामीले त्यसमा डिस्कस गर्यौँ, ठिक छ। र यो भिडियोमा हामी के गर्छौँ त 5, 6, 7, 8, 9 र 10 र लास्टमा हामी के गर्छौँ त एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कस गर्छौँ जुन चाहिँ सोध्न सक्छ, ठिक छ। हो, र यति गरिसकेपछि हाम्रो एक्सर्साइज 13.4 सिद्धिन्छ। त्यसपछि नेक्स्ट भिडियोमा हामी के गर्छौँ त बुकमा भएको र ओल्ड is गोल्डमा भएको एमसिक्यू हामी सोल्भ गर्छौँ, प्र्याक्टिस गर्छौँ। त्यसपछि त्यसको नेक्स्ट भिडियोमा हामी के गर्छौँ त ओल्ड is गोल्डमा भएको रेट मेजर रिलेटेड क्वेसन हामी के गर्छौँ त प्र्याक्टिस गर्छौँ। त्यसपछि हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ कम्प्लिटली सिद्धिन्छ नेक्स्ट भिडियोमा। त्यसपछि हामी के गर्छौँ त च्याप्टर 14 इन्टिग्रेसन स्टार्ट गर्छौँ, ठिक छ। ल, अब हामी के गरौँ त 5 को एबाट स्टार्ट गरौँ। सो क्वेसन पहिला पढ्नुहोस् त के रहेको छ। The radius of a conical tank is 1/3 of height. Water flows into an inverted conical tank at the rate of 4.4 cubic centimeter per second. How fast is the level rising when the height of the water is 3.5 centimeter? तपाई यसमा यो हामीसँग एउटा कोनिकल ट्याङ्क रहेको छ, यसमा तपाई पानी भरिराख्नु भएको छ, ठिक छ। कति रेटले तपाई पानी भरिराख्नु भएको छ त 4.4 cubic centimeter per second. यो भनेको के हो त हाम्रो भोल्युम दिएको रहेछ, dV by dt हामीले कति दिएको रहेछ त 4.4 सेन्टिमिटर क्युब पर के दिएको रहेछ त सेकेन्ड दिएको रहेछ। अब हामीले के भन्दैछ र radius of conical tank is 1/3 of height, R is equals to हामीलाई कति दिएको रहेछ त 1/3 h दिएको रहेछ। अब यसरी तपाईँ पानी भर्दाखेरि अभियसली के हुन्छ त पानीको लेभल के हुन्छ त बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। अब हामीले के भनेको छ कि जब त्यो पानीको लेभल, पानीको हाइट 3.5 सेन्टिमिटर पुग्छ त्यति बेला यो पानीको लेभल कतिले राइज भइराखेको थियो भनेर हामीले सोधेको छ, हो। सो सिम्पली यहाँ हेर्नुहोस् त, यहाँ त हाम्रो हाइट रिलेटेड भयो। सो सिम्पली हामीले यहाँ डिएच बाई के त डिटी कति होला भनेर हामीले भनेको छ, हो। अब हेर्नुहोस् त, हामीलाई डिभी बाई डिटी दिएको छ 4.4 centimeter cube per second, R र एच को रिलेसन दिएको रहेछ, हामीले डिएच बाई डिटी कति हुन्छ भनेर हामीलाई यहाँ भनेको छ, हो। सो भोल्युम अफ कोन के हुन्छ त हामीले पढेका थियौँ 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब हेर्नुहोस् त, अब यसको derivative with respect to t हामी गरिदिन्छौँ र यो आर को ठाउँमा हामी के गरिदिन्छौँ त यो 1/3 एच राखिदिन्छौँ। Then हाम्रो के हुन्छ v is equals to 1 divide by 27 pi h cube हुन्छ। तपाईँले आर को ठाउँमा 1/3 एच राख्नुभयो भने v is equals to 1/27 pi h cube हुन्छ। अब यसको derivative with respect to t तपाईँले गरिदिनु भयो भने ठ्याक्कै तपाईँले डिएच बाई डिटी पाउनुहुन्छ। यो क्वेसनमा यति नै बुझ्नुहोस्। हामी डिटेल डिस्कसन के गर्छौँ त 5 को बीमा गर्छौँ, बरु यो क्वेसन छोडिदिनुहोस्, 5 को बी चाहिँ नछुटाउनुहोस् है त, ठिक छ। ल, अब यहाँ भेरिएबलहरू के के इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ त फर्स्टमा हामी हेर्नुहोस् त, हामीलाई यहाँ एच इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, आर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, हो। सो र हामीलाई यो भी पनि इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। सो मैले त्यही गरेँ, हेर्नुहोस् त solution, let R is equals to radius of the conical tank in time t, h is equals to height of the conical tank in time t and V is equals to volume of conical tank in time t। अब हेर्नुहोस् त, गिभन हामीले के के दिएको रहेछ त h is equals to 3.5 centimeter। यो h भनेको के हो, जब पानीको लेभल 3.5 सेन्टिमिटर पुग्छ त्यति बेला हैन के त लेभल कति रेटले राइज भइराखेको थियो त्यो हामीले निकाल्न भनेको छ। So h is equals to 3.5 centimeter भयो। अब dv by dt हामीले 4.4 क्युबिक सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ and r is equals to 1/3 h हामीले क्वेसनमै दिएको रहेछ। अब dh by dt कति हुन्छ भनेर हामीले निकाल्नु पर्यो। सो हेर्नुहोस् त, we know volume is equals to के हुन्छ 1/3 पाई आर स्क्वायर एच। अब हेर्नुहोस् त, यो जुन आर र एच को रिलेसन दिएको छ हामीलाई, so r is equals to 1/3 h हामी के गर्छौँ त यसमा राखिदिन्छौँ। सो हेर्नुहोस् त, आर को ठाउँमा मैले 1/3 एच राखिदिएँ, के हुन्छ 1/3 एच को स्क्वायर इन्टु एच।
अब यसलाई तपाईँले सोल्भ गर्नुभयो भने कति पाउनुहुन्छ? 1 divide by 27 pi h cube पाउनुहुन्छ। यसलाई मैले इक्वेसन 1 भने। अब यसको derivative with respect to t हामी गरिदिन्छौँ। Then हेर्नुहोस् त के हुन्छ, Differentiating one both side with respect to t, we get dv by dt is equals to d by dt of 1 by 27 pi h cube or dv by dt is equals to 1 by 27 pi हाम्रो कन्स्ट्यान्ट भयो, के भयो त बाहिर गयो। अब h cube को derivative with respect to t के हुन्छ त हो। सो एउटा ट्रिक यहाँ याद राख्नुहोस् त, जस्तै मानौ d by dx of हाम्रो कुनै फङ्सन छ, कुनै फङ्सन त्यसको पावरमा n छ भने के गर्नु होला, पहिला n लेख्नु होला। त्यसपछि यो जुन हाम्रो फङ्सन छ यसको पावरमा जुन n थियो त्यहाँबाट एक घटाइदिनु होला, इन्टु यही फङ्सनको फेरि के गरिदिनु होला त डेरिभेटिभ गरिदिनु होला। अब यहाँ h cube छ भने हेर्नुहोस् त पावरमा 3 छ भने 3 लेखे, पावरमा 3 थियो भने एक घटाइदियो भने के हुन्छ 2, सो h square भयो। अब h को derivative with respect to t के हुन्छ त dh by dt हुन्छ हो। अब हेर्नुहोस् त अब यो 3 र 27 क्यान्सल भएर बाँकी के हुन्छ 9। अब हामीसँग बाँकी के हुन्छ 1 divide by 9 pi h square dh by के बाँकी हुन्छ त dt बाँकी हुन्छ। सो नेक्स्टमा मैले त्यही गरेको छु, हेर्नुहोस् त 1 divide by 9 pi h square dh by dt। अब हामीसँग h पनि छ, हामीले के भनेको थियौँ कि जब हाइट, पानीको हाइट के त 3.5 पुग्छ भने त्यति बेला यो dh by dt त्यो हाइट त्यो लेभल कतिले राइज भइराखेको थियो, कुन रेटले इन्क्रिज भइराखेको थियो त्यो हामीलाई भनेको छ। त्यो सबै भ्यालु छँदैछ, dv by dt हामीलाई 4.4 दिएकै छ। अब सबै भ्यालु राखिदिए, यसलाई सोल्भ गरिदिनु भयो भने dh by dt तपाईँले कति पाउनुहुन्छ 36 divide by 35 centimeter per second पाउनुहुन्छ। अब हेर्नुहोस् त एउटा कुरा अरू, यहाँ मैले पाइको भ्यालु राखेँ, क्वेसनमा हामीले भनेको छ pi is equals to 22/7। यदि नभनेको भए हामी यहाँ पाइलाई पाइ नै लेख्न सक्थ्यौँ अथवा तपाईँले पाइको भ्यालु 22/7 पनि लेख्न सक्नुहुन्छ, तर क्वेसनमा दिएको छ भने राख्नुहोला, ठिक छ। इन टर्म्स अफ पाइ ननिकाल्नु होला। सो dh by dt हाम्रो कति आयो त 36 divide by 35 centimeter per second. Hence तपाईँले के भन्न सक्नुहुन्छ, the level is rising at the rate of 36 divide by 35 centimeter per second र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त नेक्स्ट क्वेसनमा के रहेको छ, सेमै क्वेसन छ। अब यो क्वेसनलाई मजाले डिस्कस गरौँ। हेर्नुहोस् त के भनेको छ, water flows into an inverted conical tank at the rate of 42 centimeter cube per second. When the depth of water is 8 centimeter, how fast is the level rising? Assume that height of the tank is 12 centimeter and radius of the top is 6 centimeter. ठिक छ। ल अब यहाँ हामी बुझौँ है त। यहाँ हामीलाई यो टपको radius r is equals to कति दियो त 6 सेन्टिमिटर दियो र यो जुन हाम्रो कोनिकल ट्याङ्क छ यसको टोटल हाइट हामीले कति दियो त 12 सेन्टिमिटर दियो। कति दियो त 12 सेन्टिमिटर दियो। अब हामीलाई के भनिरहेछ कि तपाईँले यसमा पानी भरिराख्नु भएको छ, ठिक छ। पानी भर्ने रेट हामीलाई कति छ त दिएको यहाँ 42 centimeter cube per second दिएको रहेछ। कति 42 सेन्टिमिटर क्युब पर सेकेन्ड दिएको रहेछ। यो भनेको हाम्रो के भयो त dv by dt हो। सो dv by dt हामीले दिएको छ। अब हामीलाई यहाँ के भनेको छ कि तपाईँले यसरी पानी भरिराख्नु भएको छ, भरिराख्नु भएको छ भने पक्कै पनि हेर्नुहोस् त के हुन्छ, पानी भर्दाखेरि हाम्रो लेभल राइज हुन्छ। लेभल राइज हुँदै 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 जब यो लेभल हाम्रो के हुन्छ त 8 सेन्टिमिटर पुग्छ, पानीको लेभल 8 सेन्टिमिटर पुग्छ। मानौ यहाँ हाम्रो के भयो त पानीको लेभल यहाँ आउँदाखेरि 8 सेन्टिमिटर भयो भने यति बेला पानी कति रेटले बढिराखेको थियो त, कति रेटले लेभल राइज भइराखेको थियो त। सिम्पली यहाँ पनि हामीले के भनेको छ त dH by dt कति हुन्छ भनेर हामीले भनेको छ। कुराकानी क्लियर छ? क्लियर छ। अब हेर्नुहोस् है त, सो कोनको केसमा के हुन्छ म तपाईँलाई एकचोटि भन्छु, ठिक छ। सो अब यहाँ हेर्नुहोस् त, जस्तै तपाईँले पानी भर्न स्टार्ट गर्नुभयो भने मानौ केही छिनपछि यति पानी भर्यो, मानौ यो हाम्रो h is equals to कति भयो त 1 सेन्टिमिटर जति पानी भर्यो। त्यसपछि भर्दै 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 हाम्रो के भयो त यहाँ पुग्यो। फेरि हेर्नुहोस् त सर्टेन टाइम पछि मानौ h is equals to हाम्रो कति भयो त मानौ 5 सेन्टिमिटर भयो। अब कुरोकानी यहाँ बुझ्नुहोस् है त। हेर्नुहोस् त जब पानी हाम्रो यति भरेको थियो भने यसको हाइट र रेडियस के थियो त हेर्नुहोस् त फरक आएर भनेको हाइट 1 सेन्टिमिटर थियो भने यही अनुसार रेडियस पनि थियो। अब पानी भरेर मानौ h is equals to 5 centimeter पुग्यो भने हेर्नुहोस् त h is equals to 5 centimeter पुग्यो भने यहाँ रेडियस पनि के आइराखेको छ त ठुलो आइराखेको छ। भनेको कोनिकल केसमा हाम्रो के हुन्छ, हाइट र रेडियस के हुन्छ त प्रोपोर्सनल हुन्छ, ठिक छ। हो सो हेर्नुहोस् न तपाईँले h is equals to 1 centimeter जब पानी भर्यो त यहाँको हाइट 1 सेन्टिमिटर हुँदाखेरि रेडियस यति नै छ। फेरि जब पानी भर्दै भर्दै h is equals to 5 centimeter पुग्यो भने यसको रेडियस पनि बढ्यो, हाइट सँगसँगै के पनि भयो त रेडियस पनि बढिराखेको छ हो। सो यहाँ तपाईँले कोनिकल केसमा के भन्न सक्नुहुन्छ, कोनिकल ट्याङ्कको केसमा कि हाइट हाम्रो के हुन्छ त रेडियससँग प्रोपोर्सनल हुन्छ, ठिक छ हो। सो कोनिकल ट्याङ्कको केसमा हामीले के त एच र आर को रिलेसन निकाल्नु पर्ने हुन्छ, ठिक छ हो। सो फर्स्टमा हामी आर र एच को रिलेसन निकाल्छौँ, ठिक छ हो। सो अब हेर्नुहोस् त, तपाईँले यो क्वेसनमा आर र एच को रिलेसन निकाल्नुहुन्छ भने R is equals to h by 2 आउँछ। अब हेर्नुहोस् त, अब डिएच बाई डिटी निकाल्नका लागि त भोल्युम is equals to हाम्रो के हुन्छ त 1 by 3 pi r cube के हुन्छ त एच हुन्छ, सरी पाई are square H हुन्छ, के हुन्छ पाई are square H हुन्छ। अब हेर्नुहोस् त, अब यो आर को ठाउँमा तपाईँले एच बाई 2 राखिदिनु भयो भने हाम्रो के हुन्छ v is equals to 1 by 3 pi and त्यसपछि के हुन्छ एच बाई 2 को हल स्क्वायर इन्टु के हुन्छ त h। So v is equals to हाम्रो के हुन जान्छ त हेर्नुहोस् त 1 by 3 pi into h square divide by 4 into h is equals to कति हुन्छ त 1 divide by 12 pi h cube हुन्छ हो। अब बल्ल हामी के गर्छौँ त यसको derivative with respect to t गर्छौँ। अब तपाईँहरूको मनमा आउन सक्छ हामीले हाइट कति दिएको छ यहाँ, जब पानीको लेभल 8 सेन्टिमिटर पुग्छ भने त्यति बेला हैन यो डिएच बाई डिटी कति हुन्छ भनेर हामीलाई भनेको छ। अब तपाईँको मनमा आउन सक्छ जब आर र एच को रिलेसन आयो भने एच हामीले 8 सेन्टिमिटर दिएको छ भने are is equals to म एच को ठाउँमा 8 राखिदिन्छु भने कति आउँछ 4 आउँछ। किन यो गर्नु पर्यो त हो। सो यसो गर्दाखेरि के हुन्छ त मिल्दैन, किनभने हेर्नुहोस् न आर र एच हाम्रो के भइराखेको छ त चेन्ज भइराखेको छ हो। सो हामी यस्तो गर्न पाउँदैनौँ, ठिक छ। सो यो कुरा पनि बुझ्नु पर्यो। अब तपाईँहरूको मनमा लाग्न सक्छ, अब हेर्नुहोस् त कोनिकल केसमा के हुन्छ आर र एच चेन्ज हुन्छ हो। सो तपाईँले यो R is equals to h by 2 नगरिकन यसरी पनि गर्न सक्नुहुन्छ, जस्तै d by dt of v is equals to के हुन्छ त d by dt of के हुन्छ त pi 1 by 3 pi r square h हुन्छ। अब 1 बाई 3 पाई त कन्स्ट्यान्ट भयो, बाहिर आउँछ। आर र एच त हाम्रो भेरिएबल भयो नि, किनभने एच सँगसँगै आर पनि चेन्ज भइराखेको छ हो, एच सँगसँगै के पनि चेन्ज भइराखेको छ त आर पनि चेन्ज भइराखेको छ। So dv by dt is equals to तपाईँले के गर्न सक्नुहुन्छ 1 बाई 3 पाई हाम्रो के भयो त कन्स्ट्यान्ट भयो। अब आर र एच दुवै भेरिएबल भयो भने आरलाई छोड्नुहोस्, युभी लगाउनुहोस् प्रोडक्ट रुल, then के हुन्छ डिएच बाई हाम्रो के हुन जान्छ त डिटी हुन जान्छ, प्लस हाम्रो के हुन जान्छ हेर्नुहोस् त तपाईँले एचलाई छोड्नुभयो भने आर स्क्वायरको डेरिभेटिभ के हुन्छ with respect to t 2r dr by के हुन जान्छ त डिटी हुन जान्छ। अब यसो हेर्नुहुन्छ भने अब तपाईँलाई मनमा लाग्न सक्छ आर को ठाउँमा म यहाँ एच बाई 2 राखिदिन्छु, फेरि यो आर को ठाउँमा पनि एच बाई 2 राखिदिन्छु, यो आर को ठाउँमा पनि एच बाई 2 राखिदिन्छु अनि गरिहाल्छु हो। सो अब हेर्नुहोस् त जे गरे पनि तपाईँले आर र एच को रिलेसन निकाल्नै पर्ने हुन्छ। अब यसबाट जति एन्सर आउँछ नि यहाँबाट पनि के हुन्छ त त्यति नै एन्सर आउँछ। सो कोनिकल ट्याङ्कको केसमा आर र एच भेरिएबल भएको कारणले गर्दा भनेको आर र एच प्रोपोर्सनल भनेको एच जति जति चाहिँ इन्क्रिज हुँदै जान्छ आर पनि त्यही अनुसार के हुन जान्छ त इन्क्रिज हुँदै जान्छ। सो देयरफोर कोनिकल ट्याङ्कको केसमा फर्स्टमा हामीले आर र एच को रिलेसन निकाल्नु पर्ने हुन्छ, त्यसपछि हामी के गर्छौँ फर्दर सोल्भ गर्छौँ। अब तपाईँलाई मलाई लाग्छ यसरी गर्न कुरा एउटै हुन्छ। अब तपाईँले यस्तो केसमा के गर्न सक्नुहुन्छ आरलाई रिप्लेस गरेर सबै भोल्युम जुन हुन्छ त्यसलाई इन टर्म्स अफ एच नै लेख्न सक्नुहुन्छ, त्यसपछि फर्दर अगाडि बढ्नु होला, ठिक छ। ल अब फर्स्टमा हामी के गरौँ त आर र एच को रिलेसन निकालौँ। त्यसको लागि हेर्नुहोस् त यो जुन हाम्रो के छ त कोन छ, यो कोनमा हेर्नुहोस् त यो ट्रायङ्गल र यो ट्रायङ्गल हाम्रो के हुन्छ सिमिलर ट्रायङ्गल हुन्छ। सो अब सिमिलर ट्रायङ्गलको प्रोपर्टी हामी युज गर्छौँ, ठिक छ। सो हेर्नुहोस् त अब भेरिएबलहरू इन्ट्रोड्युस गरौँ। Let OCD be the conical tank at any time t, कुनै टाइममा मानौ h is equals to height of conical tank भयो, r is equals to radius of conical tank भयो, v is equals to volume of conical tank भयो। अब हेयर अब हेर्नुहोस् त OC is equals to हामीले भनेकै छ यो कोनिकल ट्याङ्कको टोटल हाइट हामीले 12 सेन्टिमिटर दिएको छ एन्ड यो टपको रेडियस CD हामीले कति दिएको रहेछ त 6 सेन्टिमिटर र dB by dt हामीलाई 42 सेन्टिमिटर के पर सेकेन्ड दिएको रहेछ, ठिक छ हो। सो अब हेर्नुहोस् त अब हामी के गर्छौँ, now triangle OAB and triangle OCD are similar, triangle OAB and triangle OCD, यो ठुलो ट्रायङ्गल र सानो ट्रायङ्गल हाम्रो के भयो त यहाँ सिमिलर भयो। Then के हुन्छ हेर्नुहोस् त यो OA divide by के हुन्छ त OC हुन्छ, त्यस्तै यो AB divide by के हुन्छ त CD हुन्छ। पहिला सानो ट्रायङ्गल लिइराख्नु भएको छ भने सबै यसरी नै फलो गर्नु होला। अब तपाईँले मानव सुरुमा OA divide by OC गर्नुभयो, त्यसपछि CD divide by AB गरिदिनु भयो भने त्यो मिस्टेक हुन जान्छ, ठिक छ हो। सो हेर्नुहोस् त OA divide by OC is equals to AB divide by CD। अब OA भनेको त हाम्रो के भयो त? H भयो। एन्ड त्यसपछि OC हामीलाई 12 दिएको छ, AB भनेको R भयो र CD हामीलाई 6 दिएको रहेछ। सबै हामी भ्यालु राख्छौँ भने ठ्याक्कै R is equals to h by 2 आउँछ, ठिक छ। ल अब R र H को रिलेसन आयो। अब volume of a conical tank के हुन्छ हेर्नुहोस् त। Volume of a conical tank we know V is equals to 1 by 3 pi r square h, so 1 by 3 pi and r को ठाउँमा मैले 1 by 2 h राखेँ भने के भयो? यसको होल स्क्वायर इन्टु h। अब यसलाई सोल्भ गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ? 1 by 12 pi h cube पाउनुहुन्छ। यसलाई इक्वेसन 1 भने। अब यसको derivative with respect to t गरिदिनु पर्यो। Then differentiating one both side with respect to t we get, then के हुन्छ? Dv by dt is equals to d by dt of 1 by 12 pi h cube हुन्छ। अब 1 by 12 त कन्स्ट्यान्ट हो, डेरिभेटिभ कसको हुन्छ? h क्युबको, हैन। सो अब हेर्नुहोस् यसको डेरिभेटिभ के हुन्छ, अब नेक्स्टमा हामी गरौँ। हेर्नुहोस् त dv by dt is equals to 1 by 12 pi। अब h क्युबको डेरिभेटिभ 3 छ पावरमा, then 3 लेखेँ, h cube छ भने 1 घटाइदिनुहोस्, h square हुन्छ। अब h को डेरिभेटिभ गरिदिनुहोस्, के हुन्छ? dh by dt हुन्छ। अब हेर्नुहोस् त अब यो 3 र 12 क्यान्सल भएर बाँकी के हुन्छ? 1 divide by 4 pi h square dh by dt। अब dv by dt पनि हामीलाई थाहा छ, h को भ्यालु पनि थाहा छ। हामीले के भनेको छ क्वेसनमा कि जब h को भ्यालु 8 सेन्टिमिटर पुग्छ नि हो, त्यति बेला dh by dt के थियो भनेर हामीलाई फाइन्ड आउट गर्न भनेको छ। सो हेर्नुहोस् त when h is equals to 8 centimeter dv by dt हामीले 42 1 by 4 pi and h को ठाउँमा 8 राख्ने एन्ड त्यसपछि इन्टु dh by dt। अब हेर्नुहोस् त अब यो 4 त हाम्रो के हुन्छ? 42 सँग मल्टिप्लाई हुन जान्छ र पाई इन्टु 8 को स्क्वायर भनेको 64, यो त हाम्रो के हुन जान्छ त? डिभाइडमा हुन जान्छ। सो मैले त्यही गरेको छु। हेर्नुहोस् त 42 into 4 divide by pi into 64 is equals to dh by dt। So dh by dt is equals to हाम्रो कति आयो त? 21 divide by 8 pi centimeter per second हो। सो जब हाम्रो पानीको लेभल 8 सेन्टिमिटर पुग्छ नि हो, त्यति बेला हाम्रो पानी कति रेटले अथवा त्यति बेला पानीको लेभल कति रेटले राइज भइराखेको थियो त? 21 divide by 8 pi centimeter per सेकेन्डले rise भइराखेको थियो। सो थोरै भाषामा लेखिदिनु पर्यो, hence the level is rising at the rate of 21 divide by 8 pi centimeter per second र यही हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ, ठिक छ। ल अब हामी के गरौँ त? नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त के भनेको छ, if the volume of expanding cube is increasing at the rate of 24 centimeter cube per minute, how fast is its surface area increasing when the surface area is 216 centimeter square। ठिक छ। अब हामीले के भनेको छ, यो जुन क्युब छ यो क्युब के त 24 सेन्टिमिटर क्युब पर मिनटको रेटले के भइराखेको छ त? एक्सपान्ड भइराखेको छ, ठिक छ। एक्सपान्ड हुनुको मतलब के? भोल्युम बढिराखेको छ हो। सो 24 सेन्टिमिटर क्युब पर मिनटको रेटले यो के भइराखेको छ त? एक्सपान्ड भइराखेको छ, ठिक छ। सो हामीले यहाँ dv by dt कति दिएको रहेछ त? 24 सेन्टिमिटर क्युब पर मिनट दिएको रहेछ। अब हामीले के भनेको छ, how fast is its surface area increasing when the surface area is 216 centimeter square। अब के भनेको छ, यस्तो एक्सपान्ड हुँदै हुँदै जान्छ भने यसको सर्फेस एरिया पनि के हुँदै जान्छ त? बढ्दै जान्छ हो। सो जब यसको सर्फेस एरिया 216 सेन्टिमिटर स्क्वायर पुग्छ त्यति बेला यसको सर्फेस एरिया कति रेटले इन्क्रिज भइराखेको थियो, कति रेटले बढिराखेको थियो भनेर हामीलाई भनेको छ। सो यसलाई मानौ म सर्फेस एरिया के भन्छु भने ds by dt त हामीलाई निकाल्न भनेको छ। कति बेला? जब s is equals to हाम्रो 216 सेन्टिमिटर स्क्वायर पुग्छ नि हो, यति बेला हाम्रो सर्फेस कतिले यो इन्क्रिज भइराखेको, सर्फेस एरिया क्युबको सर्फेस एरिया कतिले इन्क्रिज भइराखेको थियो भनेर हामीलाई भनेको छ हो। सो अब हेर्नुहोस् त क्युबको सर्फेस एरिया एउटा एलएसए हुन्छ, एउटा टिएसए हुन्छ। सो एलएसए ल्याटरल सर्फेस एरियाको फर्मुला हामीसँग के हुन्छ? 4L square. अहिले साइडलाई मैले एल सपोज गरेको छु भने 4L square हुन्छ र TSA total surface area is equals to के हुन्छ त? 6L square हुन्छ। अब यो दुईटा मध्ये कुन युज गर्ने त हो? सो अब हेर्नुहोस् त क्युब एक्सपान्ड हुँदाखेरि त 6वटै साइड एक्सपान्ड हुन्छ हो। सो देयरफोर हामी के गर्छौँ त? यसको टोटल सर्फेस एरिया युज गर्छौँ। सर्फेस एरिया अहिले हामीलाई जुन भनेको छ कि how fast is surface area increasing, so कुन फर्मुला युज गर्छौँ त? टोटल सर्फेस एरिया जुन यो छ 6L square हो, सो यो युज गर्छौँ। एलएसए भनेको के हो त? यो फेस, फ्रन्ट फेस, यो साइडको फेस, ब्याक फेस र यो साइडको, यो चारवटा फेसको एरियाको समलाई हामीले के भन्छौँ त? एलएसए भन्छौँ हो। सो यो युज गर्दैनौँ किनभने हेर्नुहोस् न एक्सपान्ड हुँदाखेरि त 6वटै फेस एक्सपान्ड हुन्छ नि हो, त्यसैले हामी सर्फेस एरियाको ठाउँमा के युज गर्छौँ त? 6L square use गर्छौँ। So therefore S is equals to हाम्रो के भयो त? 6L square भयो।
अब हेर्नुहोस् त यसको डेरिभेटिभ गर्नुभयो भने के हुन्छ, यहीँ त हामीलाई चाहियो ds by dt नै चाहियो। Then यसको डेरिभेटिभ के हुन्छ त 12L हुन्छ एन्ड त्यसपछि dl by के हुन जान्छ त dt हुन जान्छ। अब हेर्नुहोस् त यो ds by dt ल्याउनलाई त हामीलाई L चाहियो जुन हामीले क्वेसनमा दिएको छैन, dl by dt चाहियो जुन हामीले क्वेसनमा दिएको छैन, तर निकाल्न सकिन्छ। हेर्नुहोस् त S is equals to 216 centimetre square दिएको छ भने एसको ठाउँमा 6L square is equals to 216 गरिदिनु भयो भने यहाँबाट L आइहाल्छ। ओके, L आयो। अब dl by dt कहाँबाट आउँछ त यहाँबाट आउँछ हो। dv by dt is equals to 24 centimetre cube per minute दिएको रहेछ र भोल्युम v is equals to हाम्रो के हुन्छ, क्युबको भोल्युमको formula v equals to L cube. अब यसको derivative with respect to t तपाईँले गरिदिनु भयो भने के हुन्छ, 3L square dl by के हुन जान्छ त dt हुन जान्छ। सो हेर्नुहोस् त L तपाईँलाई थाहा छ, dv by dt थाहा छ, then dl by dt तपाईँले निकाल्न सक्नुहुन्छ हो। सो अब हामी यही स्टेप बाई स्टेप अब हामी जान्छौँ। सो फर्स्टमा हामी के गर्छौँ त यो युज गरेर L निकाल्छौँ, त्यसपछि यो dv by dt use गरेर हामी dl by dt निकाल्छौँ, त्यसपछि सबै भ्यालु हामी यसमा राखिदिन्छौँ भने ds by dt पनि आइहाल्छ। सो हामी त्यही गरौँ। सो हेर्नुहोस् त solution, let L is equals to side of the cube at time t र V is equals to volume of cube at time t. So हामीलाई जे जे भेरिएबलहरू चाहिन्छ सबैलाई सुरुमा इन्ट्रोड्युस गरिदिनु होला। अब हेर्नुहोस् त S is equals to surface area of cube at time t, हामीले लेन्थ चाहियो, S भनेको सर्फेस एरिया हो भनेर इन्ट्रोड्युस गरिदिनु पर्यो, V is equals to volume of cube हो भनेर भनिदिनु पर्यो, ठिक छ हो। सो हेर्नुहोस् न यहीँबाट तपाईँले हेर्न सक्नुहुन्छ कि के कुन कुन भेरिएबल मलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ भनेर यहीँबाट थाहा पाउनुहुन्छ। भोल्युम हेर्नुहोस् त, if the volume of expanding cube is increasing at the rate of 24 centimeter cube per minute दिएको रहेछ भनेको dv by dt हामीलाई कति दिएको रहेछ त 24 सेन्टिमिटर क्युब पर मिनट दिएको रहेछ। सो यसरी लेखिदिनु भयो भने कपी चेक गर्ने मान्छेले भी भनेको के के बुझ्छ, उसलाई बुझाउनु पर्यो नि त हो। सो भी भनेको भोल्युम हो भनेर सुरुमा इन्ट्रोड्युस गरिदिनु पर्यो एन्ड त्यसपछि हामीलाई क्युबको एल पनि चाहियो, सो एल भनेको लेन्थ हो भनेर इन्ट्रोड्युस गरिदिनु पर्यो। अब सर्फेस एरियाको कुरा आइराखेको छ भने सर्फेस एरिया एस भनेको सर्फेस एरिया अफ क्युब हो भनेर इन्ट्रोड्युस गरिदिनु पर्यो, ठिक छ हो। सो अब next given dv by dt is equals to 24 centimeter cube per minute हामीलाई दिएको छ र S is equals to 216 centimeter square दिएको छ। अब हेर्नुहोस् त we know S is equals to 6L square, then एसको ठाउँमा 216 राख्नु हो भने के हुन्छ, 216 is equals to 6L square, then 36 is equals to, अब 216मा तपाईँले 6ले भाग दिनुभयो भने 36 आउँछ, 36 is equals to L square भयो। सो L is equals to हाम्रो कति आउँछ त 6 सेन्टिमिटर आउँछ, एल आयो। अब हामीले के चाहियो dl by dt, त्यसको लागि हामी के गर्छौँ हेर्नुहोस् त also V is equals to L cube equation 1, differentiating one both side with respect to t we get, then के हुन्छ हेर्नुहोस् त अब डेरिभेटिभ गरिदिनुहोस् dv by dt is equals to d by dt of L cube. So L क्युबको derivative के हुन्छ त dv by dt is equals to 3L square dl by dt हुन्छ हो। अब मैले ट्रिक दिएको थिएँ, के दिएको थिएँ, जस्तै पावरमा 3 छ भने पहिला 3 लेख्नु होला, एल क्युब छ भने 3बाट 1 घटाइदिनुहोस् 2 हुन्छ, सो एल स्क्वायर भयो। र एल जुन छ नि एल पावरमा अहिले बिर्सिदिनुहोस्, पावरलाई हटाइदिनु भयो बाँकी के हुन्छ एल मात्रै हुन्छ। सो यसको derivative with respect to t गरिदिनुहोस्, ठिक छ हो। अब एल पनि थाहा छ, डिभी बाई डिटी पनि थाहा छ, सबै थाहा छ भने तपाईँले डिएल बाई डिटी कति ल्याउन सक्नुहुन्छ 2/9 सेन्टिमिटर पर मिनट। अब हामी के गरिदिन्छौँ त surface area, rate of increase of surface area हामी निकाल्छौँ। सो हेर्नुहोस् त एस is equals to के हुन्छ 6L square equation 2, differentiating equation 2 both side with respect to t we get, then के हुन्छ ds by dt is equals to d by dt of 6L square. यसको डेरिभेटिभ गर्नुभयो भने के हुन्छ ds by dt is equals to 12L dl by dt। L हामीलाई थाहा छ कति थियो 6 र dl by dt भर्खर हामीले निकाल्यौँ, कति निकाल्यौँ त 2/9 निकाल्यौँ। सो अब हामी सबै भ्यालु राखिदिन्छौँ, then हेर्नुहोस् त के हुन्छ 12 into 6 into 2/9, यसलाई सोल्भ गर्नुभयो भने ds by dt कति ल्याउन सक्नुहुन्छ 16 सेन्टिमिटर स्क्वायर पर मिनट हो। सो जब हाम्रो सर्फेस एरिया क्युब एक्सपान्ड हुँदै हुँदै जब सर्फेस एरिया 216 पुग्छ नि, 216 सेन्टिमिटर स्क्वायर पुग्छ नि हो, त्यति बेला सर्फेस एरिया कति रेटले इन्क्रिज भइराखेको थियो त 16 सेन्टिमिटर स्क्वायर पर मिनटले इन्क्रिज भइराखेको थियो, त्यही भाषामा लेखिदिनु पर्यो। Hence the surface area is increasing at the rate of 16 centimeter square per minute र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। केही गाह्रो छ त एकदमै छैन भने नेक्स्टमा जाउँ, ठिक छ। सो हेर्नुहोस् त हामीले 7 नम्बर क्वेसनमा के भनेको छ, two concentric circle are expanding in such a way that the radius of inner circle is increasing at the rate of 10 centimeter per second and that of the outer circle at the rate of 7 centimeter, के त 7 centimeter per second at certain time, केही समय पछि the radii of the inner and outer circle are 24 centimeter and 30 centimeter. At what time is the area between the circle increasing or decreasing, how fast? ठिक छ हो। सो यो जुन हाम्रो इनर सर्कल रहेको छ यसको रेडियस मैले R1 मानिदिएँ र यो जुन हाम्रो आउटर सर्कल रहेको छ यसको रेडियस मैले के मानिदिएँ त R2 मानिदिएँ। अब हामीलाई क्वेसनमा के भनेको छ, यो इनर सर्कलको रेडियस R1 जुन छ यो कति रेटले इन्क्रिज भइराखेको छ त dr1 by dt हामीलाई कति दिएको छ त 10 सेन्टिमिटर पर सेकेन्ड दिएको छ। त्यस्तै आउटर सर्कलको रेडियस कति रेटले इन्क्रिज भइराखेको छ त dr2 by dt is equals to कति छ त 7 सेन्टिमिटर पर सेकेन्ड छ। अब हेर्नुहोस् है त, अब जस्तै R1 radius हाम्रो 10 सेन्टिमिटर पर सेकेन्डको रेटले इन्क्रिज भइराखेको छ भने हेर्नुहोस् त, रेडियस मानौ 10 सेन्टिमिटर पर सेकेन्ड इन्क्रिज भइराखेको छ, केही समयपछि हाम्रो यो इनर सर्कलको रेडियस यति भयो। अब हेर्नुहोस् त R1 हाम्रो इन्क्रिज भइराखेको छ भने रेडियस इन्क्रिज भइराखेको छ भने त्यही अनुसार एरिया पनि बढ्दै जान्छ, यो त अब्भियस कुरा हो। त्यस्तै हेर्नुहोस् त यो आउटर सर्कलको रेडियस जुन हाम्रो छ R2, यो पनि के त 7 सेन्टिमिटर पर सेकेन्डले इन्क्रिज भइराखेको छ। भन्नुको मतलब यो आउटर सर्फेसको एरिया पनि के हुन्छ त त्यही अनुसार बढ्दै जान्छ। अब हामीले के भनेको छ, केही समयपछि जब यो इनर सर्कलको रेडियस र आउटर सर्कलको रेडियस 24 सेन्टिमिटर र 30 सेन्टिमिटर हुन्छ भने त्यति बेला यो जुन हाम्रो छ के त इनर सर्कल र आउटर सर्कल बिचको जुन यो एरिया छ यो हाम्रो इन्क्रिज भइराखेको थियो कि डिक्रिज भइराखेको थियो भनेर हामीले सोधेको रहेछ। हेर्नुहोस् त, सिम्पली मानौ यो दुईटा सर्कलको बिचको एरिया तपाईँले फाइन्ड आउट गर्न भन्छ भने कसरी गर्नुहुन्थ्यो, यो आउटर सर्कलको एरियाबाट इनर सर्कलको एरिया घटाइदिनुहुन्थ्यो भने यो आउँथ्यो। हो। सो अब यसैको derivative with respect to t हामी गरिदिन्छौँ भने के आउँछ हेर्नुहोस् त, dA2 divide by के आउँछ dt आउँछ, माइनस dA1 divide by के आउँछ त dt आउँछ। अब यसले हामीलाई के दिन्छ कि यो सर्कल इनर सर्कल र आउटर सर्कलको बिचको जुन यो एरिया छ यो कति रेटले इन्क्रिज अथवा डिक्रिज भइराखेको छ त्यो हामीलाई दिन्छ हो। सो हामीले अब के निकाल्नु पर्ने हुन्छ त dA2 by dt and dA1 by dt निकाल्नु पर्ने हुन्छ। सो हेर्नुहोस् त सर्कलको एरियाको फर्मुला के छ त area is equals to pi r square. So A1 is equals to के हुन्छ त pi r1 square equation 1, and त्यसपछि A2 is equals to के हुन्छ त pi r2 square equation 2 गरिदिन्छ भने के आउँछ dA1 divide by dt आउँछ र dA2 divide by हाम्रो के आउँछ त dt आउँछ। अब dA2 divide by dt बाट dA1 divide by dt घटाइदिनुहुन्छ भने हाम्रो के आउँछ त फाइनल एन्सर आइहाल्छ, ठिक छ हो। सो अब हामी के गरौँ त त्यही गरौँ। अब भेरिएबल के के इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ त एउटा R1 introduce गर्नुपर्ने हुन्छ, एउटा R2 introduce गर्नुपर्ने हुन्छ। सो मैले त्यही गरेको छु। हेर्नुहोस् त, let R1 is equals to radius of inner circle, R2 is equals to radius of the outer circle by given R1 is equals to 24 centimeter, R2 is equals to 30 centimeter। यो भनेको के हो, जब R1 र R2 24 centimeter र 30 सेन्टिमिटर पुग्छ भने त्यति बेला यो इनर सर्कल र आउटर सर्कल बिचको एरिया इन्क्रिज भइराखेको थियो कि डिक्रिज भइराखेको थियो, कति रेटले इन्क्रिज अथवा डिक्रिज भइराखेको थियो त्यही त हामीले क्वेसनमा सोधेको रहेछ। र dr1 by dt हामीले 10 सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ र dr2 by dt हामीले 7 सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ, ठिक छ हो। अब हेर्नुहोस् त the area of the inner circle is, अब भेरिएबलको ठाउँमा त A1 पनि आउँछ। अब मानौ यो ल्याङ्ग्वेज तपाईँले नलेखेको भए सिधै A1 is equals to pi r1 square लेखेको भए हैन, कपी चेक गर्ने मान्छेले यो A1 भनेको के हो के बुझ्थ्यो, त्यसको लागि तपाईँले यहाँ सुरुमा इन्ट्रोड्युस गर्नुपर्ने हुन्थ्यो A1। तर मैले यहाँ थोरै ल्याङ्ग्वेज लेखिदिएँ। हेर्नुहोस् त the area of the inner circle A1, अब यहीँ मैले इन्ट्रोड्युस गरिदिएँ कि A1 भनेको के हो त एरिया अफ इनर सर्कल हो भनेर यहीँ मैले भनिदिएँ। Is equals to के हुन्छ पाई R1 square हुन्छ, इक्वेसन 1 भयो। अब यसको derivative with respect to t गरिदिनु पर्यो। Differentiating equation 1 both side with respect to t we get, then के हुन्छ dA1 by dt is equals to d by dt of pi r1 square, ठिक छ। So or dA1 by dt is equals to, अब पाई R1 square को derivative with respect to t गरिदिनु भयो भने के हुन्छ 2 pi r1 dr1 by dt आउँछ, ठिक छ। अब R1 पनि हामीलाई थाहा छ हो 24 र dr1 by dt हामीले 10 सेन्टिमिटर दिएकै छ। सो यहाँबाट तपाईँले कति ल्याउन सक्नुहुन्छ हेर्नुहोस् त dA1 by dt is equals to 2 pi into 24 into 10। यसलाई सोल्भ गर्नुभयो भने त नेक्स्ट स्लाइडमा यसलाई सोल्भ गर्नुभयो भने कति आउँछ 480 pi centimeter square per second आउँछ। त्यस्तै अब हेर्नुहोस् त similarly the area of outer circle A2 is equals to pi r2 square equation 2, differentiating equation 2 both side with respect to t we get, then के हुन्छ dA2 by dt is equals to d by dt of pi r2 square.
अब हेर्नुहोस् त, पाई are to स्क्वायरको derivative with respect to t गर्नुभयो भने के हुन्छ? 2 pi r2 dr2 by dt आउँछ। अब are to पनि थाहा छ, dr2 by dt पनि थाहा छ, सबै भ्यालु राखिदिनुहोस्। Then dA2 by dt कति आउँछ त? 420 pi centimeter square per second। अब हामी के गर्छौँ? Now dA2 by dt minus dA1 by dt is equals to 420 pi minus dA2 by dt हाम्रो 420 आएको रहेछ र dA1 by dt हाम्रो 480 आएको रहेछ। सबै भ्यालु राखिदिन्छु, कति पाउनुभयो? Minus 60 pi centimeter square per second। So negative आउनुको मतलब के? डिक्रिज भइराखेको छ। सो देयरफोर तपाईँले के लेख्न सक्नुहुन्छ भाषामा? Hence the area is decreasing at the rate of 60 pi centimeter square per second। र यही हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। केही गाह्रो छ त? छैन भने नेक्स्टमा जाउँ। हेर्नुहोस् त, नेक्स्टमा हाम्रो कुन क्वेसन रहेको छ? 8 नम्बरमा, a man of height 1.5 meter walks away from a lamp post of height 4.5 meter at the rate of 20 centimeter per second. How fast is the shadow lengthening when the man is 42 centimeter from the post? ठिक छ, हो। हामीलाई क्वेसनमा के भनेको छ कि ल्याम्प पोस्टको हाइट हामीलाई 4.5 मिटर दिएको छ र मान्छेको हाइट हामीले कति दिएको छ त? 1.5 मिटर दिएको छ। ठिक छ, हो। सो अब हेर्नुहोस् त, यो ठाउँमा तपाईँ आफैलाई राखेर एकचोटि यसो सोच्नुहोस् है त। जस्तै यो ल्याम्प पोस्ट छ, ल्याम्प पोस्टको अगाडि तपाईँ उभिराख्नु भएको छ। अब जति जति तपाईँ ल्याम्प पोस्टबाट टाढा जानुहुन्छ, तपाईँको स्याडो पनि त्यही अनुसार के भइराखेको हुन्छ त? बढिराखेको हुन्छ। हो। सो हेर्नुहोस् त, मैले स्याडोको लेन्थलाई वाइ मानेको छु र यो ल्याम्प पोस्ट र मान्छेको डिस्टेन्सलाई मैले एक्स मानिदिएँ। अब हेर्नुहोस् त, यो मान्छे 20 सेन्टिमिटर पर सेकेन्डको रेटले यो ल्याम्प पोस्टदेखि के गइराखेको छ? टाढा गइराखेको छ। भनेको यो एक्स हाम्रो कुन रेटले इन्क्रिज भइराखेको छ त? 20 सेन्टिमिटर पर सेकेन्डको रेटले इन्क्रिज भइराखेको छ। सो dx by dt हामीले 20 सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ। अब यो ल्याम्प पोस्टदेखि यो मान्छे जति जति टाढा जान्छ, त्यति त्यति हाम्रो के हुन्छ? यसको स्याडो पनि इन्क्रिज हुँदै जान्छ, हो। सो यो स्याडोको लेन्थ मैले वाइ मानेको छु भने यो वाइ हाम्रो कति रेटले इन्क्रिज हुन्छ भनेर यही त हामीलाई यहाँ सोधेको छ। सो फर्स्ट काम हाम्रो यहाँ के हुन्छ त? यो एक्स र वाइ को रिलेसन फाइन्ड आउट गर्नु हुन्छ। हामीहरू फर्स्ट काम यही हुन्छ। सो हामी कसरी फाइन्ड आउट गर्छौँ भने यो ट्राइङ्गल AEF मा हेर्नुहोस् त, यो ट्राइङ्गलमा हामी tan theta is equals to गर्छौँ। फेरि यो ट्राइङ्गल जुन छ APB अथवा ABC, यसमा फेरि हामी tan theta use गर्छौँ। Then त्यो दुइटाले हामी बराबर गरिदिन्छौँ भने एक्स र वाइको रिलेसन आउँछ। त्यसपछि त्यसलाई derivative with respect to t गरिदिन्छौँ भने डिवाई बाई डिटी आइहाल्छ। कुरोकानी बुझ्नुभयो? ल, सो अब हामी त्यही गरौँ। हेर्नुहोस् त, solution, let y is equals to length of the shadow at time t। मैले के गरेँ? यो मान्छेको स्याडोको लेन्थ वाइ छ भनेर सपोज मैले गरिदिएँ। त्यसपछि हेर्नुहोस् त, गिभनमा height of the man EF is equals to हामीले कति दिएको छ त? 1.5 मिटर। त्यस्तै height of the lamp BC हामीले कति दिएको रहेछ त? 4.5 meter। Distance of the man from the lamp post, यो मान्छेको डिस्टेन्स यो ल्याम्प पोस्टदेखि एक्स डिस्टेन्समा छ भनेर मैले इन जेनरल भनिदिएँ। Then यो हाम्रो बिई हुन्छ, यहाँ मैले बिएफ लेखेको छु। सो बिई हुन्छ, सो बिई कति भयो त? एक्स भयो, ठिक छ। ल, सो अब हेर्नुहोस् त, डिएक्स बाई डिटी हामीले 20 सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ, ठिक छ। अब हेर्नुहोस् त, नाउ अब इन ट्रायङ्गल एइएफ, यो ट्रायङ्गलमा एइएफमा हेर्नुहुन्छ भने tan theta is equals to के हुन्छ? इएफ डिभाइड बाई एई हुन्छ। सो हेर्नुहोस् त, tan theta is equals to EF divide by AE भयो। अब इएफ भनेको त हाम्रो 1.5 मिटर हो र एई भनेको हाम्रो के हो त? Why. So सबै राखिदियो भने के भयो? Tan theta is equals to 1.5 divide by y, यसलाई इक्वेसन 1 माने। त्यस्तै इन ट्रायङ्गल एबिसीमा हेर्नुहुन्छ भने tan theta is equals to के हुन्छ त? बिसी डिभाइड बाई के हुन्छ त? एबी हुन्छ। यो बिसी डिभाइड बाई हाम्रो के हुन्छ त? यो एबी हुन्छ। अब बिसी त 4.5 छ, एबी हाम्रो कति हुन्छ त? Why plus x भनेको एक्स प्लस why हुन्छ, हो। सो हेर्नुहोस् त, ठ्याक्कै मैले त्यही गरेँ, tan theta is equals to 4.5 divide by x plus y, यसलाई इक्वेसन 2 माने। अब यो दुइटालाई इक्वेट गर्न सकिन्छ, ठिक छ। सो मैले नेक्स्ट स्लाइडमा त्यही गरेको छु। यसलाई इक्वेट गर्नुभयो भने के हुन्छ? Equating equation 1 and equation 2 we get 1.5 divide by y is equals to 4.5 divide by x plus y। अब यो कतिले क्यान्सल हुन्छ त? 3ले क्यान्सल हुन्छ। Then हाम्रो बाँकी के हुन्छ? 1 divide by y is equals to 3 divide by x plus y, cross multiply गर्नुहोस्, x plus y is equals to 3y पाउनुहुन्छ। सो यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले y is equals to 1 by 2 x पाउनुहुन्छ, जसलाई मैले इक्वेसन 3 माने। अब यसको डेरिभेटिभ गरिदिनुहोस् with respect to t। Differentiating equation 3 both side with respect to t, we get Then के हुन्छ dy by dt is equals to d by dt of 1 by 2x, then dy by dt is equals to कति हुन्छ 1 by 2 dx by dt हुन्छ। अब dx by dt त हामीलाई 20 दिएको छ, भ्यालु राखिदिनुहोस्। Dy by dt is equals to कति हुन्छ 1 by 2 into 20। So कति हुन्छ dy by dt 10 centimeter per second हो। सो जब त्यो मान्छे त्यो ल्याम्प पोस्टदेखि 20 सेन्टिमिटर पर सेकेन्डको रेटले टाढा गइराखेको थियो भने त्यसको स्याडो कति रेटले इन्क्रिज भइराखेको थियो त 10 सेन्टिमिटर पर सेकेन्डले इन्क्रिज भइराखेको थियो। हेन्स तपाईँले के भन्न सक्नुहुन्छ, the shadow is lengthening at the rate of 10 centimeter per second. र यही हाम्रो एन्सर हुन जान्छ। केही गाह्रो छ त? छैन भने नेक्स्टमा जाउँ। हेर्नुहोस् त नेक्स्टमा हाम्रो क्वेसन के रहेको छ, point is moving along the curve. ठिक छ, म पेन चेन्ज गरिहाल्छु, व्हाइटमा लेख्नुपर्ने हुन्छ, म ब्लू गरिहाल्छु। A point is moving along a curve, यो जुन हाम्रो कर्भ दिएको रहेछ y is equals to 2x cube minus 3x square, ठिक छ। यो कर्भमा पोइन्ट मुभ गर्दैछ कसरी, in such a way that its x coordinate is increasing at the rate of के त 2 सेन्टिमिटर पर सेकेन्ड। भनेको हामीलाई यहाँ dx by dt हामीलाई कति दिएको रहेछ त 2 सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ। अब find the rate at which the distance of the point from the origin is increasing when the point is at 2, 4। ठिक छ, सो यसलाई बुझ्नुहोस्। अब यो कर्भमा यसरी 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 पोइन्ट मुभ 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 गर्दैछ गर्दैछ, ठिक छ हो। सो अब यसमा के भनेको छ, जस्तै मानौ पोइन्ट मुभ गरेर यहाँ पुग्यो भने यो सेन्टरदेखि यसको डिस्टेन्स मानौ यति थियो, मानौ यो डिस्टेन्स हाम्रो 1 सेन्टिमिटर थियो। केही समयपछि पोइन्ट मुभ गर्दै गर्दै यहाँ मानौ पुग्यो, यहाँ पुग्यो भने यो सेन्टरदेखि यो पोइन्टको डिस्टेन्स हाम्रो मानौ कति भयो त, मानौ 5 सेन्टिमिटर भयो। अब हेर्नुहोस् त, यो पोइन्ट मुभ गर्ने क्रममा सुरुमा हाम्रो यो पोइन्टमा थियो भने सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स 1 सेन्टिमिटर थियो। फेरि यही पोइन्ट मुभ गरेर यहाँ पुग्यो भने यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो 5 सेन्टिमिटर भयो। भनेको डिस्टेन्स चेन्ज भइराखेको छ हो। सो कति रेटले चेन्ज भइराखेको छ त, ठिक छ हो। सो अब यसले के भनेको छ कि यो पोइन्ट मुभ गर्दै गर्दै जब यो 2, 4मा पुग्छ भने त्यति बेला सेन्टरदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति रेटले इन्क्रिज भइराखेको थियो भनेर हामीलाई भनेको छ हो। सो अब हेर्नुहोस् त, मैले के मानिदिएँ, यो पोइन्ट पी जुन छ 2, 4 र यो ओरिजिन जुन छ यसको डिस्टेन्स are हो भनेर मैले के गरिदिएँ त, सपोज गरिदिएँ। सो हामीले सिम्पली यहाँ के निकाल्नु पर्ने हुन्छ त, dr by dt निकाल्नु पर्ने हुन्छ, ठिक छ हो। सो अब हामी यो कसरी निकाल्छौँ हेर्नुहोस् त, यो त हाम्रो के भयो त, यो हाम्रो x भयो र यति हाम्रो के भयो त, y भयो इन जेनरल कुरा गर्दाखेरि। सो देयरफोर हेर्नुहोस् त, r square is equals to हाम्रो के हुन जान्छ त, x square plus के हुन जान्छ त, y square हुन जान्छ। अब dr by dt निकाल्नलाई त यसको के गरिदिनु पर्यो त, with respect to t derivative गरिदिनु पर्यो। Then के हुन्छ, 2r dr by हाम्रो के हुन जान्छ त, dt is equals to के हुन जान्छ, 2x dx by हाम्रो के हुन जान्छ त, dt हुन जान्छ प्लस 2y त्यसपछि के हुन जान्छ त, dy by dt हुन जान्छ। अब हेर्नुहोस् त, अब 2 र 2 सबै क्यान्सल भइसकेपछि हामीसँग बाँकी के हुन्छ, simply r dr by dt बाँकी हुन्छ is equals to x dx by dt plus y dy by के हुन जान्छ त, dt हुन जान्छ। अब हेर्नुहोस् त, अब हामीलाई r थाहा छैन, त्यसपछि dy by dt पनि थाहा छैन र x र y हामीलाई थाहा छ नि। हेर्नुहोस् त, यो जुन हाम्रो छ p2, 4, यो हाम्रो 2 के भयो त, x भयो र 4 हाम्रो के भयो त, y भयो। हामीलाई क्वेसनमा के भनेको छ कि जब यो पोइन्ट मुभ गर्दै गर्दै 2, 4मा जान्छ त्यति बेला यो सेन्टरदेखि त्यो पोइन्टको डिस्टेन्स कति रेटले इन्क्रिज भइराखेको थियो भनेर हामीले यहाँ भनेको छ हो। सो हामीले के के निकाल्नु पर्ने हुन्छ त, एउटा r निकाल्नु पर्ने हुन्छ, x र y non भयो, dx by dt त हामीलाई क्वेसनमै दिएको छ, dy by dt निकाल्नु पर्यो, ठिक छ हो। सो हेर्नुहोस् त, r is equals to x square plus y square हामीलाई थाहा छ। जब यो पोइन्ट 2, 4मा पुग्छ भने x is equals to 2 हुन्छ, y is equals to 4 हुन्छ। सो यो 2, 4 तपाईँले यसमा राखिदिनु भयो भने r पनि आइहाल्छ, ओके। अब dy by dt कसरी निकाल्छौँ हेर्नुहोस् त, y is equals to हामीले के दिएको छ त, 2x cube minus 3x square दिएको छ। अब यसको derivative with respect to t तपाईँले गरिदिनु भयो भने के पाउनुहुन्छ त, dy by dt पाउनुहुन्छ हो। सो अब हामी के गरौँ त, स्टेप बाई स्टेप अगाडि बढौँ हेर्नुहोस् त, ठिक छ ल। सो फर्स्टमा हामी के गरौँ त, dy by dt find out गरौँ, त्यसपछि r find out गर्छौँ र सबै भ्यालु हामी राखिदिन्छौँ भने dr by dt आइहाल्छ। सो हेर्नुहोस् त ल, सो गिभन हामीले के दिएको छ y is equals to 2x cube minus 3x square equation 1। And त्यसपछि dx by dt हामीले कति दिएको छ त 2 centimeter per second. And हेर्नुहोस् त let r be the distance of point P 2, 4 from the origin, यो पनि मैले भनिदिएँ। अब हेर्नुहोस् त differentiating equation 1 both side with respect to t we get, then के हुन्छ dy by dt is equals to d by dt of 2x cube minus 3x square. So हेर्नुहोस् त dy by dt is equals to अब 2x cube minus 3x square को derivative with respect to t के हुन्छ त 6x square dx by dt minus 6x के हुन्छ त dx by dt हुन्छ। अब x हामीलाई कति थाहा छ त, x हाम्रो कति छ त 2 छ र dx by dt हामीले 2 नै छ। सो सबै भ्यालु हामी राखिदिउँ, then के हुन्छ dy by dt is equals to 6 into 2 को square into 2 minus 6 into 2 into 2। अब यो सबै भ्यालु राख्नुभयो भने तपाईँले कति पाउनुहुन्छ dy by dt 24 centimeter per second पाउनुहुन्छ, ठिक छ। ल सो dy by dt आयो। अब हामीले के निकाल्नु पर्ने हुन्छ त r। So relation हामीले थाहा नै छ। सो हेर्नुहोस् त नेक्स्टमा मैले त्यही गरेको छु। Now r square is equals to x square plus y square equation 2। अब हेर्नुहोस् त here r square is equals to 2 को स्क्वायर प्लस 4 को square. So r square is equals to जब यो पोइन्ट 2, 4 मा पुग्छ भने यो डिस्टेन्स कति हुन्छ त्यो पनि त हामीले निकाल्नु पर्ने हुन्छ नि। सेन्टर टु this point सम्म कति डिस्टेन्स हो त्यो आर मैले सपोज गरेको छु भने फर्स्टमा आर निकाल्नु पर्यो। सो मैले त्यही गरिराखेको छु r square is equals to x स्क्वायरको एक्सको ठाउँमा 2, सो 2 को स्क्वायर प्लस वाइको ठाउँमा 4, सो 4 को स्क्वायर। Then के भयो r square is equals to 4 plus 16। So r is equals to यो आर रुट 20 भएको छ। सो यसलाई एकछिन काट्नुहोस् काट्नुहोस्, r is equals to हाम्रो कति हुन्छ त रुट अन्डरमा 20 हुन्छ। सो यसको भ्यालु हाम्रो कति हुन जान्छ, so therefore r is equals to 2 root under 5। अब आर पनि आयो, dy by dt आयो। सो अब हामी के गरिदिन्छौँ त यो इक्वेसन 2 जुन छ यसको derivative with respect to t गरिदिन्छौँ। Differentiating equation 2 both side with respect to t we get, then के हुन्छ हेर्नुहोस् त d by dt of r square is equals to d by dt of x square plus y square हो। सो r square को डेरिभेटिभ के हुन्छ 2r dr by dt is equals to x square को डेरिभेटिभ के भयो हाम्रो 2x dx by dt र y square को डेरिभेटिभ के भयो 2y dy by dt भयो। अब हेर्नुहोस् त r पनि थाहा छ, x पनि थाहा छ, dx by dt पनि थाहा छ, y पनि थाहा छ, dy by dt पनि थाहा छ भने dr by dt आउँदैन र आउँछ। सो फर्स्टमा मैले के गरेँ 2 कमा लिएर फालिदिएँ। Then के भयो dr by dt is equals to x dx by dt plus y dy by dt हो। सो अब सबै भ्यालु राखिदिनुहोस्। R हाम्रो 2 root under 5 into dr by dt is equals to x पनि 2 dx by dt पनि 2 प्लस y हाम्रो 4 dy by dt हामीले 24 निकालेको थियौँ। सो देयरफोर तपाईँले dr by dt कति पाउनुहुन्छ त 10 root under 5 centimeter per second पाउनुहुन्छ। यसलाई थोरै सोल्भ गरेर निकाल्नु होला, मैले डाइरेक्टली गरिदिएको छु, ठिक छ हो। सो जब हाम्रो पोइन्ट 2, 4मा पुग्छ, मुभ गर्दै गर्दै 2, 4मा पुग्छ, त्यति बेला सेन्टरदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स कति रेटले इन्क्रिज भइराखेको थियो त 10 root under 5 centimeter per सेकेन्डले। So थोरै ल्याङ्ग्वेजमा लेखिदिनु पर्यो। Hence the distance of the point from the origin is increasing at the rate of 10 root under 5 centimeter per second. र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। केही गाह्रो छ त छैन भने नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो के रहेको छ 10 को एमा a kite is 24 meter high and there are 25 meter of cord out, ठिक छ हो। If the kite moves horizontally at the rate of 36 km per hour directly away from a person who is flying it, how fast is the cord out? अब यहाँ बुझ्नुहोस्, यो सी जुन छ यो हाम्रो के भयो त काइटको पोजिसन भयो। यो एबी जुन छ यसलाई मैले ग्राउन्ड सर्फेस मान्छु, ठिक छ। र यो ए जुन छ यो पर्सनको के रहेको छ त पोजिसन रहेको छ, ठिक छ हो। सो जब यो ग्राउन्ड सर्फेसदेखि काइट 24 मिटर माथि थियो भने यो कर्ड जुन छ यो कोड एसीलाई मैले के सपोज गर्छु त कर्ड सपोज गर्छु, CORD, ठिक छ, CORD chord भयो, कर्ड सपोज गर्छु। जब यो काइट ग्राउन्ड सर्फेसदेखि 24 मिटर माथि थियो भने यो कर्ड हाम्रो 25 मिटर के थियो त खुलेको थियो, 25 मिटर थियो, यो कर्डको लेन्थ 25 मिटर थियो हो। र यो जुन हाम्रो काइट छ होरिजेन्टली कति रेटले बढिराखेको छ त 36 किलोमिटर पर आवरको रेटले यो माथि माथि गइराखेको छ, ठिक छ हो। सो अब हेर्नुहोस् त भनेको यो एक्स जुन छ मैले के मानेको छु कि काइटको र यो पर्सनको होरिजेन्टल डिस्टेन्स एक्स छ भनेर मैले मानेको छु। अब यो काइट होरिजेन्टली 36 किलोमिटर पर आवरको स्पिडले टाढा टाढा गइराखेको छ। यो काइट 36 किलोमिटर पर आवरको स्पिडले होरिजेन्टली यो पर्सनदेखि कति टाढा टाढा गइराखेको छ भनेको यो एक्स त हाम्रो के भइराखेको छ त? इन्क्रिज भइराखेको छ। कति रेटले? Dx by dt is equals to हामीलाई कति दिएको छ त? 36 किलोमिटर पर आवर दिएको रहेछ हो। सो अब हामीलाई के भनिराखेको छ कि यही कन्डिसनमा भनेको यो काइट जुन छ त्यो यही रेटले होरिजेन्टली मुभ गर्दै गर्दै गयो भने यो कर्ड कति रेटले के हुन्छ त, यसको यो कर्डको लेन्थ कति रेटले बढ्दै जान्छ त भनेको dy by dt हामीलाई सिम्पली यहाँ निकाल्नु पर्ने हुन्छ हो। सो अब हेर्नुहोस् त, y is equals to 25 दिएको छ, त्यसपछि र यो काइट हाम्रो ग्राउन्ड सर्फेसदेखि कति माथि छ त? 24 मिटर माथि छ भनेको। अब हेर्नुहोस् त, यहाँबाट हामीले के के निकाल्नु पर्छ भनेर एकचोटि बुझौँ हामी। सो यो हाम्रो के भयो त? राइट एङ्गल ट्रायङ्गल जस्तो भयो भने तपाईँले के भन्न सक्नुहुन्छ? Y square is equals to x square plus के हुन्छ त? 24 को स्क्वायर हुन्छ। अब यसैलाई तपाईँले with respect to t derivative गर्नुभयो भने डिवाई बाई डिटी पाउनुहुन्छ। So with respect to t तपाईँले डेरिभेटिभ गर्नुभयो भने के पाउनुहुन्छ? 2y dy by dt is equals to के हुन्छ त? 2x dx by dt पाउनुहुन्छ र यसको डेरिभेटिभ हाम्रो 0 हुन जान्छ। सो dy by dt हामीलाई चाहियो, y त हामीलाई 25 दिएकै छ, x हामीसँग छ त छैन। Then यो रिलेसनबाट फर्स्टमा हामीले के निकाल्नु पर्ने हुन्छ त? x निकाल्नु पर्ने हुन्छ र dx by dt हामीले दिएकै छ, then dy by dt आउँदैन र आउँछ। सो हामी त्यही गरौँ। हेर्नुहोस् त, solution, let C and A be the position of kite and the person given. BC is equals to हामीले कति दिएको छ त? 24 मिटर र AC is equals to y is equals to 25 meter. त्यसपछि let AB is equals to x मैले मानिदिएँ। Then के हुन्छ हेर्नुहोस् त, dx by dt हामीलाई 36 किलोमिटर पर आवर दिएको छ। From the figure we get y square is equals to x square plus 24 को whole square equation 1। Now 25 को whole square equals to x square plus, अब हेर्नुहोस् त, y हामीलाई 25 दिएको छ भने के भयो? 25 को square is equals to x square plus 24 को स्क्वायर। अब 25 को स्क्वायर हाम्रो कति हुन जान्छ त? 625 र 24 को स्क्वायर हाम्रो कति हुन जान्छ त? 576। अब यसलाई म के गरिदिन्छु त? LHS पठाइदिन्छु भने के हुन्छ? 625 minus 576 is equals to x square. अब 625बाट 576 घटाउनुहुन्छ भने कति हुन्छ? 49। X square equals to 49 आयो। सो x is equals to कति आयो? 7 सेन्टिमिटर हो। सो अब यहाँ x is equals to हाम्रो कति आयो त? 7 सेन्टिमिटर। अब x आयो। अब सिम्पली अब हामी के गरिदिन्छौँ त? यो इक्वेसन 1 जुन छ यसको डेरिभेटिभ विथ रेस्पेक्ट के गरिदिन्छौँ? नेक्स्ट स्लाइडमा मैले त्यही गरेको छु। हेर्नुहोस् त, differentiating equation 1 both side with respect to t we get. Then के हुन्छ? D by dt of y square is equals to d by dt of x square plus 24 को स्क्वायर कति हुन्छ त? 576। अब y स्क्वायरको डेरिभेटिभ के हुन्छ? 2y dy by dt is equals to x स्क्वायरको derivative के हुन्छ? 2x dx by dt र 576 कन्स्ट्यान्ट डेरिभेटिभ कति हुन्छ? 0। सो अब हेर्नुहोस् त, सबै हामीलाई थाहा नै छ, ठिक छ। र यो 2 र यो 2 हाम्रो के हुन जान्छ? क्यान्सल हुन जान्छ। Then dy by dt हाम्रो कति आउँछ त? X by y dx by dt, ठिक छ। ल, अब हेर्नुहोस्, सबै भ्यालु राखिदिनुहोस्। Dy by dt is equals to 7 by 25 into 36। अब तपाईँहरूको मनमा सायद एउटा क्वेसन यहाँ एराइज हुन सक्छ, यो dx by dt हाम्रो केमा छ त? किलोमिटर पर आवरमा छ, तर यो हाम्रो x मिटरमा छ, y पनि मिटरमा छ। सो हेर्नुहोस् त, अब यहाँ तपाईँले युनिट साथै लेख्नुहोस्। Then के हुन्छ? 7 meter divide by 25 meter into हाम्रो कति हुन जान्छ त? 36 किलोमिटर पर आवर हुन जान्छ। अब यो मिटर र मिटर क्यान्सल भइसकेपछि त बाँकी त हामीसँग किलोमिटर पर आवर नै हुन्छ, ठिक छ। हो, सो यहाँ त्यति खासै यसमा केही थिएन। सो डिवाई बाई डिटी हाम्रो कति आयो त? 10.08 किलोमिटर पर आवर आयो हो। सो हाम्रो कर्डको लेन्थ कतिले इन्क्रिज भइराखेको थियो त? Hence the cord out at the rate of 10.08 kilometer per hour. And यही हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। केही गाह्रो छ त छैन भने नेक्स्टमा जाउँ। हेर्नुहोस् त, नेक्स्टमा 10 को बीमा सेकेन्ड लास्ट क्वेसन एन्ड यसपछि म एउटा इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्नेछु, ठिक छ। हो, सो बीमा के भनेको छ? A 2.5 meter ladder leans against a vertical wall. If the top slides downward at the rate of 12 centimeter per second, find the speed of the lower end when it is 2 meter from the wall, ठिक छ। हो, सो यो हाम्रो के भयो त? ल्याडर भयो, जसको लेन्थ हामीलाई 2.5 मिटर दिएको छ। अब यो ल्याडरलाई यो वालमा यसरी ठडाएर राखेको छ, ठिक छ। अब हेर्नुहोस् है त, अब यस्तो अब के भइराखेको छ, यो जुन सी पोइन्ट छ यो बिस्तारै तल आइराखेको, तल सरिराखेको छ। अब यो सी पोइन्ट बिस्तारै तल सर्नु भनेको यो जुन हाम्रो बिसी छ यो त घट्दै घट्दै जान्छ नि। अब बिसीलाई मैले वाइ मानेको छु भने वाइ हाम्रो के हुन्छ त? घट्दै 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 जान्छ।
हो। सो कुन रेटले घटिराखेको छ यो वाइ, कुन रेटले घटिराखेको छ त? हेर्नुहोस् त, dy by dt हाम्रो कुन रेटले घटिराखेको छ त? 12 सेन्टिमिटर पर सेकेन्डले घटिराखेको छ। अब यो घटिराखेको छ, डाउनवर्डतिर गइराखेको छ भने यहाँ के राख्नु पर्यो त? माइनस राख्नु पर्यो। अब हेर्नुहोस् न, यो सी पोइन्ट जति जति तल जान्छ नि, यो ए पोइन्ट के हुन्छ? त्यति त्यति नै यो वालदेखि कहाँ जान्छ त? टाढा टाढा भाग्छ हो। सो हामीलाई सिम्पली यहाँ के निकाल्नु पर्ने छ हेर्नुहोस् त, र सुरुको जुन हाम्रो यो पोजिसन थियो नि, अब मैले के मानेको थिएँ वाइ, यो वालदेखि यो पोइन्ट ए को डिस्टेन्स मैले एक्स मानेको थिएँ। अब जति जति यो पोइन्ट टाढा टाढा भाग्दै जान्छ त्यति नै हाम्रो यो एक्स पनि के हुँदै जान्छ त? त्यही रेटले इन्क्रिज हुँदै जान्छ। सो सिम्पली हामीलाई यहाँ के निकाल्नु पर्ने हुन्छ त? डिएक्स बाई डिटी निकाल्नु पर्ने हुन्छ हो। सो अब हामी के गरौँ त? रिलेसन बनाऊँ। यहाँ हामीले डिएक्स बाई डिटी निकाल्नु पर्ने हुन्छ, त्यो तपाईँले थाहा पाउनुभयो। सो अब हेर्नुहोस् त, यो हाम्रो राइट एङ्गल ट्रायङ्गल भयो भने तपाईँले के भन्न सक्नुहुन्छ? 2.5 को स्क्वायर is equals to के हुन जान्छ त? X square plus y square हुन जान्छ। अब derivative with respect to t गर्नुभयो भने यो त हाम्रो कन्स्ट्यान्ट, यसको डेरिभेटिभ 0 हुन्छ, is equals to x स्क्वायरको derivative के हुन्छ त? 2x dx by के हुन जान्छ त? dt हुन जान्छ, प्लस वाइ स्क्वायरको डेरिभेटिभ के हुन जान्छ त? 2y dy by के हुन जान्छ त? dt हुन जान्छ। अब के के छ के के छैन। सो अब हेर्नुहोस् त, एक्स हामीसँग छ त? छ। कति भनेको छ? जब यो वालदेखि यो पोइन्ट कति त 2 मिटर टाढा जान्छ नि, भनेको x is equals to job 2 metre टाढा जान्छ भने यो पोइन्टको स्पिड कति थियो त? भनेको यो पोइन्ट कति रेटले यो वालदेखि टाढा गइराखेको थियो त? भनेको dx by dt कति त्यो हामीले भनेको छ। एक्स हामीले दिएको छ, dx by dt हामीले निकाल्नु पर्ने हुन्छ र हामीलाई वाइ थाहा छ त? छैन, वाइ निकाल्नु पर्यो र dy by dt त हामीलाई थाहा छ -12 centimeter per second. So y हामी कसरी निकाल्छौँ? यो रिलेसन युज गरेर हामी फर्स्टमा वाइ निकाल्छौँ। सो त्यही गरौँ। हेर्नुहोस् त, solution, let AC be the ladder which leans against the vertical wall BC। एसीलाई मैले के माने त? ल्याडर, र यो BC लाई मैले के मानिदिएँ त? वाल मानिदिएँ। अब हेर्नुहोस् त, BC is equals to के भयो त? वाइ, र AB is equals to x is equals to 2 meter हामीले क्वेसनमा दिएकै छ, ठिक छ। सो अब हेर्नुहोस् त, AC is equals to 2.5, ल्याडरको length हामीले कति दिएको रहेछ क्वेसनमा? 2.5 मिटर। सो हेर्नुहोस् त, and dy by dt is equals to -12 centimeter per second. Minus किन? किनभने यो पोइन्ट हाम्रो के आइरहेको तलतिर घट्दै आइराखेको छ, सर्दै सर्दै हाम्रो के आइरहेको तलतिर आइराखेको छ, डिक्रिज भइराखेको छ, यो हाइट डिक्रिज भइराखेको छ। सो डिक्रिजको केसमा, डाउनवर्डको केसमा, ठिक छ, फलिङको केसमा हामी के गर्छौँ त? माइनस राख्छौँ हो। अब हेर्नुहोस् त, from the figure we get x square plus y square equals to 2.5 को होल स्क्वायर इक्वेसन 1। अब हामीलाई एक्स थाहा छ हो, जो 2। सो जब यो एक्सको भ्यालु 2 पुग्छ नि, एक्स is equals to जब 2 पुग्छ त्यति बेला वाइ कति हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ हामीलाई हो। सो अर्को कुरा, जब यो एक्सको भ्यालु 2 पुग्छ यो पोइन्टको स्पिड कति थियो त, यो पोइन्ट कति रेटले टाढा टाढा गइराखेको थियो त हो, त्यो पनि हामीले निकाल्नु पर्ने हुन्छ। सो एक्सको ठाउँमा 2 राख्यो भने वाइ हाम्रो कति भयो? वाइ स्क्वायर इक्वल्स टु अब 2.5 को स्क्वायर 6.25 भयो र 2 को स्क्वायर 4 भयो। So y square is equals to हाम्रो कति आयो? 2.25। सो देयरफोर why हाम्रो कति आयो त? 1.5। जब यो एक्सको भ्यालु 2 हुन्छ यो वाइको भ्यालु कति हुन जान्छ हेर्नुहोस् त, मानौ जब यस्तो हुन जान्छ, मानौ यो एक्स यति डिस्टेन्स मानौ हाम्रो 2 हुँदाखेरि x is equals to 2 हुँदाखेरि वाइ हाम्रो कति हुन जान्छ त? 1.5 हुन जान्छ। यसको मिनिङ यो हो, ठिक छ। ल, सो अब हामी इक्वेसन 1 को डेरिभेटिभ गरिदिउँ। Differentiating one both side with respect to t we get, then के हुन्छ नेक्स्ट स्लाइडमा हेर्नुहोस् त, d by dt of x square plus y square equals to d by dt of 6.25, 6.25 constant, यसको डेरिभेटिभ 0 र एक्स स्क्वायरको derivative 2x dx by dt plus y स्क्वायरको derivative के हुन्छ? 2y dy by dt। अब म के गर्छु, 2 कमन लिएर फालिदिन्छु, then के हुन्छ? X dx by dt plus y dy by dt is equals to 0। अब हेर्नुहोस् त, अब एक्स पनि थाहा छ, dx by dt हामीले निकाल्नु पर्ने हुन्छ, वाइ पनि थाहा छ, dy by dt पनि थाहा छ, सबै भ्यालु राखिदिनुहोस्। एक्सको ठाउँमा 2 dx by dt निकाल्नु पर्ने हुन्छ, प्लस वाइको ठाउँमा 1.5 र dy by dt को ठाउँमा के -12, ठिक छ हो। सो अब हेर्नुहोस् त, अब 1.5 इन्टु -12 गर्नुभयो भने कति हुन्छ त? 18। अब 18लाई म आरएचएस पठाइदिन्छु भने के हुन्छ? प्लस 18 र 2ले डिभाइड गरिदिन्छु भने 18 divide by 2 is equals to कति आउँछ? 9। So therefore dx by dt is equals to कति हुन्छ? 9 सेन्टिमिटर पर सेकेन्ड हो। And hence the speed of the lower end is के त? 9 सेन्टिमिटर पर सेकेन्ड। र यहाँ हाम्रो एन्सर भयो। हाम्रो एक्सर्साइज 13.4 सिद्धियो। अब एउटा इम्पोर्टेन्ट क्वेसन हामी डिस्कस गरौँ। हेर्नुहोस् त के रहेको छ क्वेसन कि if the distance s cover by a moving body in time t is s is equals to हामीले कति दिएको रहेछ त? AT square plus BT plus कति दिएको रहेछ त हामीलाई? सी दिएको रहेछ। Where A B and C are के त? Constant. Prove that 4as minus c is equals to v square minus b square, where v denote the velocity of the body, ठिक छ। अब हेर्नुहोस्, हामीलाई के भनेको रहेछ कि 4a into s minus c is equals to v square minus b square हुन्छ भनेर हामीले प्रमाणित गर्न भनेको छ। अब यसमा हामीले के के दिएको छ, के के दिएको छैन, त्यो पहिला हामी डिस्कस गरौँ। सो हामीलाई ए टी बी कन्स्ट्यान्ट हो भनेर भनेको छ, एस हामीलाई दिएकै छ, AT square plus BT plus c। V भनेको के? भेलोसिटी। यो कसरी आउँछ? भी is equals to हामी के गरिदिन्छौँ त, यो s is equals to AT square plus BT plus c छ, यसको derivative with respect to t गरिदिन्छौँ। Then के हुन्छ? V is equals to ds by dt is equals to d by dt of के हुन जान्छ त, AT square plus BT plus c। अब हेर्नुहोस् त, अब AT square plus BT plus सीको डेरिभेटिभ गर्नुभयो भने के हुन्छ? 2AT plus के हुन जान्छ त, बी हुन जान्छ। So V is equals to हाम्रो के आयो त, 2AT plus be आयो। अब हेर्नुहोस् त, अब हामीले के छ, स्टेप वाइज हेर्दै जानुहोस् है त। V is equals to 2AT plus b तपाईँले निकालिसक्नुभयो। अब फेरि तपाईँले ब्याक टु यसमा जानुहोस् त, हेर्नुहोस् त, यसमा हेर्नुभयो भने हामीले के छ, भीमा स्क्वायर छ र बीमा स्क्वायर छ। सो भीमा र बीमा स्क्वायर ल्याउनलाई त हामीले के गर्नुपर्छ, यसलाई स्क्वायरिङ बोथ साइड गर्नुपर्छ। सो स्क्वायरिङ बोथ साइड गर्नुभयो भने के हुन्छ, v square is equals to 2AT plus के हुन जान्छ त, बी स्क्वायर हुन जान्छ। अब भी स्क्वायरको भी स्क्वायर भयो is equals to, अब यो त ए प्लस बीको होल स्क्वायरमा छ, सो यसको फर्मुलामा राखिदिनुहोस्। Then के हुन्छ, 2AT को होल स्क्वायर प्लस 2 एन्ड त्यसपछि इन्टु 2AT into के हुन जान्छ, बी प्लस के भयो त, बी स्क्वायर भयो। सो भी स्क्वायर, अब बी स्क्वायरलाई म के गरिदिन्छु त, एलएचएस ल्याइदिन्छु भने के हुन्छ, v square minus b square is equals to 2AT को होल स्क्वायर भनेको के हुन्छ, 4a square t square plus, यसलाई तपाईँले लेख्नुहुन्छ भने कति हुन्छ, 4abt, ठिक छ हो। सो अब हेर्नुहोस् त, v square minus b square आयो। त्यसपछि एलएचएस साइडमा हामीले के चाहियो, 4as minus c। So हेर्नुहोस् त, मलाई 4a चाहियो र ब्राकेटभित्र एस माइनस सी चाहियो। सो अब हेर्नुहोस् त, v square minus b square आइसक्यो भने अब यो जुन हाम्रो आरएचएस साइडमा एक्सप्रेसन छ, यहाँबाट म 4a common लिइहाल्छु, त्यसपछि जे हुन्छ त्यो हामी हेरौँला, ठिक छ। ल, सो फर्स्टमा म के गरिहाल्छु त, 4a common लिइहाल्छु। Then 4a common लिइहाल्छु भने बाँकी के हुन्छ, यहाँ ए बाँकी हुन्छ र टी स्क्वायर बाँकी हुन्छ, प्लस 4a common लिइहाल्छु भने बिटी बाँकी हुन्छ हो। सो अब हेर्नुहोस् त, अब मलाई के चाहियो, एस माइनस सी चाहियो। सो अब हेर्नुहोस् त, एस is equals to के छ त, एटी स्क्वायर प्लस के छ त, बिटी प्लस सी छ। अब यो प्लस सीलाई म एलएचएस पठाइदिन्छु भने के हुन्छ, S minus C is equals to के हुन जान्छ त, एटी स्क्वायर प्लस के हुन जान्छ त, BT plus AT square plus BT हुन जान्छ। अब हेर्नुहोस् त, एटी स्क्वायर प्लस बिटी त यहाँ पनि छ, यसको ठाउँमा म के लेख्न सक्छु त, एस माइनस सी लेख्न सक्छु। सो देयरफोर के आयो त, v square minus b square is equals to 4a s minus c आयो, प्रुभ भएन र, ठिक छ। कति सजिलो छ, सबै तपाईँको आँखाकै सामनेमा छ, बस खोज्नुपर्छ, ठिक छ हो। सो ठ्याक्कै यही कुराहरू मैले अब यहाँ गरेको रहेछु। सो हेर्नुहोस् त, solution s is equals to at square plus bt plus c, equation 1 differentiating equation 1 both side with respect to t we get, then ds by dt is equals to d by dt of at square plus bt plus c। Ds by dt लाई तपाईले v लेख्न सक्नुहुन्छ। So v is equals to के आयो, 2at plus b। अब squaring both side we get b square equals to 2at plus b को स्क्वायर। Then के हुन्छ, b square is equals to 4a square t square plus 4a tb plus b square। अब b square ले म LHS पठाइदिन्छु। Then के हुन्छ, b square minus b square equals to 4a square t square plus 4atb। अब RHS साइडमा जुन एक्सप्रेसन छ त्यहाँबाट म 4a common लिइहाल्छु। Then के हुन्छ, at square plus bt। अब at square plus bt को ठाउँमा के लेख्न सक्नुहुन्छ, s minus c from equation 1। Hence b square minus b square equals to 4a s minus c prove भएन र। एक्सर्साइजमा के नै थियो र, केही थियो र थिएन, ठिक छ, सिधियो। अब हामी नेक्स्ट भिडियोमा एमसिक्यू सल्भ गर्छौँ, बुकमा भएको र ओल्ड is गोल्डमा भएको। त्यसपछि हामी 2 मार्क्सवाला क्वेसन प्र्याक्टिस गर्छौँ नेक्स्ट भिडियोमा, ठिक छ। यो नेक्स्ट भिडियोमा, अब आउने भिडियोमा, नेक्स्ट भिडियोमा हामी के गर्छौँ त, एमसिक्यू गर्छौँ। त्यसपछिको नेक्स्ट भिडियोमा हामी ओल्ड is गोल्डमा भएको सब्जेक्टिभ क्वेसन, न्यू कोर्समा भएको र ओल्ड कोर्समा भएको हामी क्वेसन प्र्याक्टिस गर्छौँ। त्यसपछि हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ कम्प्लिटली सिद्धिन्छ। त्यसपछि हामी इन्टिग्रेसन स्टार्ट गर्छौँ, ठिक छ। ल, so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त। ल।